Welcome to Nepchem Academy. हामी चाहिँ न्युक्लियोफाइल सब्स्टिट्युसन रियाक्सनकै कन्टिन्यू टपिक्समा छौँ। आज चाहिँ यो SN1 र SN2 reaction एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले पनि। यहाँको यो मेकानिजमहरू बुझ्नु होला। यसबाट कहिलेकाहीँ टू भनेको छ, SN2 भनेको चाहिँ यो एस भनेको चाहिँ तिमीहरूको सब्स्टिट्युसन, अनि त्यसपछि न्युक्लियोफाइल, अनि बायोमोलिकुलर भनेको चाहिँ टू भने चाहिँ यसलाई चाहिँ तिमीहरूको अर्को यही फर्ममा लेख्ने हो भने चाहिँ अर्को के पनि लेख्न सकिन्छ भने सब्स्टिट्युसन न्युक्लियोफाइल बायोमोलिकुलर रियाक्सन। यसको अर्को नाम के पनि रहेछ अरे? सब्स्टिट्युसन न्युक्लियोफाइल बायोमोलिकुलर रियाक्सन है। योलाई भन्छ SN2 reaction. अब यो SN2 रियाक्सनमा चाहिँ यो रियाक्सनमा न्युक्लियोफाइलले नै रियाक्सन गर्ने हो। अब यो रियाक्सनको चाहिँ रेट अफ रियाक्सन चाहिँ directly proportional to the alkyl halide and nucleophiles. भन्नुको मिनिङ SN2 reaction भनेको यस्तो रियाक्सन रहेछ, those chemical reaction whose rate of reaction is directly proportional to the concentration of alkyl halides and nucleophiles है। यो हामीले चाहिँ अल्काइल हेलाइड युज गर्छौँ र यो अल्काइल हेलाइड र यो जुन चाहिँ न्युक्लियोफाइल्स बिचमा जुन रियाक्सन हुन्छ, यो दुईटा बिचको कन्सन्ट्रेसनसँग यसको रेट अफ रियाक्सन के रहेछ त? डाइरेक्टली प्रपोर्सनल। के रहेछ अरे? डाइरेक्टली प्रपोर्सनल है। यसलाई लेख्दाखेरि हामीले चाहिँ के लेख्नु पर्यो? Those chemical reaction in which rate of reaction is directly proportional to the concentration of, यो क्यापिटल ब्राकेटले हानेपछि के हुन्छ यहाँ? कन्सन्ट्रेसन। हामीले पढाएको छ ल अफ मास सेक्सनमा, एलाई कन्सन्ट्रेसनले रिप्रेजेन्टेड गर्नु पऱ्यो भने ए को के हो? क्यापिटल ब्राकेट है। यो चाहिँ के भयो त? ए को कन्सन्ट्रेसन भयो। अब यो रेट अफ रियाक्सन चाहिँ डाइरेक्टली प्रपोर्सनल छ भनेपछि अब यो रेट इक्वल्स टु यो प्रपोर्सनल भन्दा कन्सटेन्ट के आरएक्स अपन चाहिँ एनयु, यसको न्युक्लियोफाइलसँग यो भयो, where K is rate constant. के भनेको के रहेछ त? Rate constant. अब this reaction is a second order kinetics. कति अर्डर काइनेटिक्स रे? Second order. Order of reaction हुन्छ। केमिकल काइनेटिक्समा हामी यसको टपिक्स पढ्छौँ है। केमिकल काइनेटिक्सको टपिक्स पढ्दाखेरि त्यहाँ पनि आउँछ, भिडियो हेर्नु होला। केमिकल काइनेटिक्समा रेट अफ रियाक्सन भनेको के हो भन्ने कुरा। त्यो सेकेन्ड अर्डर किन भनेको भने यसको रेट अफ रियाक्सन चाहिँ, यो रियाक्सनको स्पिड चाहिँ केसँग डिपेन्ड छ त? अल्काइल हेलाइड र न्युक्लियोफाइल्स दुईवटा टर्मसँग यसको डिपेन्ड रहेछ। त्यही भएर यो कुन अर्डर काइनेटिक्स रहेछ त? Second order. It is the second kinetics. REACTION reaction. यसको कुन अर्डर काइनेटिक्स रहेछ त? Second order kinetics. ल, अब यसको मेकानिजम हेरौँ त। Mechanism of reaction. अब रियाक्सनको मेकानिजममा ध्यान दिनु। पहिला हामीसँग के हुनु पर्यो? एउटा अल्काइल हेलाइड, एउटा आरएक्स, यहाँ चाहिँ न्युक्लियोफाइल्स भयो। ल, यो न्युक्लियोफाइल्सले चाहिँ यो अल्काइल हेलाइडलाई एट्याक गर्दा यहाँनिर के आउनु भयो त? Product RNU plus X minus. यो रियाक्सन कसरी रियाक्सन भइरहेको छ यसमा ध्यान दिनु है। अब हामीसँग यो के हुन्छ भने चाहिँ कुनै पनि एउटा न्युक्लियोफाइल्स छ, योमा चाहिँ स्पेसली प्राइमेरी अल्काइल हेलाइडमा यो रियाक्सन हुन्छ। अब यो प्राइमेरी अल्काइल हेलाइडमा किन यो रियाक्सन हुन्छ भन्ने कुरा म एकछिनमा फेरि यसको गर्छु। यहाँ हेर्दैछौँ, यो एक्स भयो, यो ओएच माइनस चाहिँ के भयो त? ओएच माइनस के हो अरे? न्युक्लियोफाइल्स। न्युक्लियोफाइल्सले अब हेरौँ है, यो न्युक्लियोफाइल्सले चाहिँ यो न्युक्लियोफाइल्सले यो कार्बनलाई चाहिँ एट्याक गर्दाखेरि चाहिँ यसको ब्याक साइडबाट एट्याक गर्छ। फ्रन्ट साइडबाट किन अट्याक गर्दैन भने फ्रन्ट साइडमा आफैमा पनि के छ त? एउटा एक्स ग्रुप छ। एक्स ग्रुप भनेको के हो? हेलोजन ग्रुप हो। हेलोजन ग्रुपमा पनि आफैमा के हो? लिभिङ ग्रुप हो। लिभिङ ग्रुप भएपछि यो आफैमा पनि के हो? न्युक्लियोफाइल्स हो। जसको कारणले गर्दाखेरि चाहिँ यो न्युक्लियोफाइल्सले चाहिँ यो अल्काइल ग्रुपको यसरी ब्याक साइडबाट एट्याक गर्छ। ब्याक साइडबाट एट्याक गर्दाखेरि यहाँनिर अब यो के हुन्छ भन्दाखेरि चाहिँ यो न्यू न्युक्लियोफाइल्स र यो न्युक्लियोफाइल्सले अट्याक गरेको र कार्बन बिचमा चाहिँ नयाँ बोन्ड बन्दै जान्छ र यो कार्बन र हेलोजन बिचको बोन्ड के हुँदै जान्छ त? ब्रेक हुँदै जान्छ। त्यो स्टेटलाई हामी चाहिँ यसो भन्दाखेरि चाहिँ ट्रान्जिसन स्टेट भन्छ। के भन्छ अरे? Transition state. यो एच भयो, यहाँनिर चाहिँ एच भयो, यो र यो चाहिँ कार्बन र न्युक्लियोफाइल बिचमा न्यू बोन्ड फर्मेसन भयो। अर्को भनेको फेरि कार्बन र हेलोजन बिचको यो बोन्ड चाहिँ के हुँदै गइरहेको छ त? ब्रेक हुँदै गइरहेको छ। यो स्टेटलाई के भनिन्छ त? ट्रान्जिसन। के भनिँदो रहेछ अरे? Transition state. Transition STATE state. अब यहाँ फाइनल्ली यता हेर त, फाइनल्ली योले प्रोडक्ट दिन्छ। यसले कस्तो प्रोडक्ट दिन्छ भने यो एक्स माइनस भयो, यो यसको प्रोडक्ट आयो। यो प्रोडक्टलाई इन्भर्सन INVERSION inversion CONFIGURATION के भनिन्छ अरे? Inversion configuration. Walden inversion भन्ने मान्छेले यो पत्ता लगाएको भएर है, WALDEN Walden भन्ने। यो वेल्डन इन्भर्सन भन्ने किन भन्यो भने यसो विचार गर त, हावा हुरी लागेको बेलामा त्यो हावाले चाहिँ छाता फर्काइदिए जस्तो कि छैन? जस्तै छाता यस्तो यसरी हामीले ओढिरहेको हुन्छ, यस्तो यता ढल्कायो भने यताबाट हावा वाट्ट लगायो भने खर्लक्क फर्केर एउटा सिधा डन्डी मात्रै आउँछ नि, छ कि छैन? हो, त्यही भएर यसलाई के भन्दो रहेछ त? Walden inversion configuration. अब यो रियाक्सनको ट्रान्जिसन स्टेटमा, यहाँ यो ट्रान्जिसन स्टेट छ, कति स्टेपमा यो रियाक्सनले प्रोडक्ट दियो त? Single step. यो र यहाँसँग कुनै पनि स्टेप छैन। This REACTION reaction COMPLETE complete in ONY only one step. न्युक्लियोफाइल्सले attack गर्दाखेरि यसलाई चाहिँ ब्याक साइडबाट अट्याक गर्ने भएको कारणले गर्दा कस्तो कन्फिगरेसन दिँदो रहेछ त? इन्भर्सन कन्फिगरेसन है। अब कहिलेकाहीँ इक्जाम आउँछ, what product is formed when the SN1 mechanism भनेर है, इन्भर्सन कन्फिगरेसन अनि त्यसपछि रेसिमिक मिक्सचर भन्ने कन्फिगरेसन भनेर आउँछ। त्यसमा चाहिँ हामीले नेट इन्भर्सन कन्फिगरेसन चाहिँ यो SN2 रियाक्सनमा बुझ्नु पर्यो। अब यो रियाक्सनमा अर्को हो भने यो कति स्टेपमा कम्प्लिट हुँदो रहेछ? Single step. अब reactivity of the haloalkane, हेलोअल्केनको के हेर्नु पर्यो अरे? रियाक्टिभिटी। ल अब मलाई भन त, योमा रियाक्टिभिटी गर्दा पहिला मिथाइल हेलाइड, त्यसपछि प्राइमेरी हेलोअल्केन, त्यसपछि सेकेन्डरी हेलोअल्केन, त्यसपछि टर्सरी।
सबैभन्दा हाइली रियाक्टिभ के रहेछ? मिथाइल होइन, मिथाइल हेलोअल्केन। यसलाई हामी चाहिँ मिथाइल हेलोअल्केन लेखौँ। मिथाइल HAL halo ALKAN alkane. त्यसपछि कुन रहेछ? 1 डिग्री हेलोअल्केन, त्यसपछि 2 डिग्री हेलोअल्केन, त्यसपछि किन रहेछ त? 3 डिग्री हेलोअल्केन। अब यस्तो किन भयो त? Why, what is the reason why 1 degree haloalkane is highly reactive in the SN2 reaction? अब SN2 रियाक्सनमा यो किन यस्तो हुन्छ भने due to the presence of the clouding of the alkyl group or steric hindrance effect. यो भनेको के हो भने यहाँ हेर्नुहोस् त, जस्तै यो टर्स, यो हाम्रो प्राइमेरी हेलोअल्केन भयो सी, यहाँ ध्यान दिऊ है, यो कुन डिग्री हेलोअल्केन भयो? हजुर, कुन डिग्री भयो? हो, यो सबै हेलोअल्केन्सहरूमा, यो सबै हेलोअल्केनमा केले अट्याक गर्नुपर्ने हो? न्युक्लियोफाइल्सले है। न्युक्लियोफाइल्सले एट्याक गर्दाखेरि, यसलाई एट्याक गर्दाखेरि, यहाँ यो दुईटालाई एट्याक गर्दाखेरि, पछाडिबाट एट्याक गर्दा यो मिथाइल ग्रुपको कारणले गर्दा कतिवटा मिथाइल ग्रुप छ? तिनवटा, अथवा मिथाइल ग्रुपको क्लाउडिङको कारणले गर्दा चाहिँ यो न्युक्लियोफाइल्सलाई यो साइडबाट एट्याक गर्न के हुन्छ? मोर डिफिकल्ट हुन्छ। अगाडिबाट पनि आफैमा न्युक्लियोफाइल भएको कारणले गर्दा यसलाई डिफिकल्ट भयो, पछाडिबाट एट्याक गर्दा पनि यो मिथाइल ग्रुप धेरै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ ब्याक साइडबाट अट्याक गर्दाखेरि पनि यसलाई के भयो? मोर डिफिकल्ट भयो। यस्तो इफेक्टलाई चाहिँ हामी के भन्छौँ भने steric hindrance effect. STERIC steric HINDERANCE hindrance effect. के को कारणले गर्छ? Due to the steric hindrance EFFC effect. के को कारणले गर्दा रहेछ अरे? Due to steric hindrance effect. Steric hindrance effect भनेको के रहेछ? Crowding of the methyl group. Steric hindrance effect भनेको के अरे? Crowding of the methyl group. Methyl ग्रुपहरू धेरै भएको के, मिथाइल ग्रुप धेरै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मोर डिफिकल्ट हुन्छ to attract the back side. त्यही भएर what is the which haloalkane is more reactive? 1 degree haloalkane, त्यसपछि 2 डिग्री हेलोअल्केन, त्यसपछि 3 डिग्री हेलोअल्केन। कुन मेकानिजममा? SN2 मेकानिजममा। कुन मेकानिजममा रे? SN2 मेकानिजममा। ल, अब यो SN1 को हामीसँग चाहिँ वेल्डेन्सन कन्फिगुरेसन बनाउने भयो, यो भयो। ल, अब यसको सरल बुझिन्छ होइन? SN2 भनेको के रहेछ अरे? Rate of reaction directly proportional to the concentration of nucleophiles and के त अल्काइल हेलाइड है। यो कुन अर्डर काइनेटिक्स रहेछ? Second order kinetics. कुन अर्डर काइनेटिक्स रे? Second order kinetics. यो रियाक्सन कति स्टेपमा कम्प्लिट हुँदो रहेछ? ओन्ली वान स्टेपमा कम्प्लिट हुन्छ। कस्तो खालको कन्फिगुरेसन बनाउँदो रहेछ? इन्भर्सन वेल्डेन कन्फिगुरेसन बनाउने रहेछ। यो भनेको तिमीहरूको चाहिँ यो न्युक्लियोफाइल्सले ब्याक साइडबाट अट्याक गर्दाखेरि चाहिँ तिमीहरूको चाहिँ पुरै अल्काइल ग्रुप्सहरू चाहिँ हाइड्रोजन चाहिँ यो साइडमा गयो, जुन चाहिँ ठुलो हावा लाग्दाखेरि चाहिँ छाता फर्काएको जस्तो प्रोडक्ट बनाउँछ। त्यस्तोलाई चाहिँ के भन्दो रहेछ? Inversion configuration. ल, योमा कुन हेलोअल्केन चाहिँ हाइली रियाक्टिभ रहेछ? Primary haloalkanes. के कारणले रहेछ? Due to the steric hindrance. Clear? अब आयो हाम्रो SN1। अब SN1 effect. यो भनेको के हो त? अब सब्स्टिट्युसन न्युक्लियोफिलिक युनिमोलिकुलर रियाक्सन। के रहेछ अरे? सब्स्टिट्युसन न्युक्लियोफिलिक युनिमोलिकुलर रियाक्सन। यहाँ हेर त, एस भनेको के भयो? सब्स्टिट्युसन, एन भनेको न्युक्लियोफिलिक, वान भनेको युनिमोलिकुलर रियाक्सन। ल, अब यो रियाक्सनमा रेट अफ रियाक्सन चाहिँ directly proportional to the Only the concentration of the alkyl halides. केसँग मात्रै प्रपोर्सनल छ त? अल्काइल हेलाइडसँग मात्रै यसको चाहिँ rate of reaction does not depends upon the के न्युक्लियोफाइल्स है। न्युक्लियोफाइल्ससँग चाहिँ यसलाई हामी चाहिँ डिपेन्ड छैन। यो रेट बराबर इक्वल्स टु के, यो के भयो त आरएक्स। यो के भनेको के हो? Where k is constant, जसलाई रेट कन्स्ट्यान्ट भन्छ। र यसको लेख्दाखेरि तिमीले लेख्नु पर्यो the rate of chemical reaction is directly, the rate of chemical reaction is directly proportional to the concentration of के त alkyl. It is the what? First order, कस्तो अर्डर काइनेटिक्स रहेछ? First order kinetics. SN1 भने नि त हैन, SN1 भएको कारणले गर्दा यो कुन अर्डर काइनेटिक्स छ? फर्स्ट अर्डर काइनेटिक्स है। किन फर्स्ट अर्डर भने यसको रियाक्सनको कन्सन्ट्रेसन केसँग मात्रै डिपेन्ड छ? रियाक्सनको स्पिड्सहरू केसँग मात्रै डिपेन्ड छ त? अल्काइल, कस्तो अल्काइल हेलाइड युज गर्छ भन्ने कुरामा डिपेन्ड छ। यहाँतिर चाहिँ केमा डिपेन्ड गर्थ्यो? न्युक्लियोफाइल्समा पनि डिपेन्ड थियो है। न्युक्लियोफाइल्समा लिभिङ न्युक्लियोफाइल्स चाहिँ कस्तो छ भन्ने कुरामा पनि डिपेन्ड हुन्थ्यो भने यहाँ चाहिँ न्युक्लियोफाइल्समा डिपेन्ड छैन, वानली केमा मात्रै डिपेन्ड छ त? अल्काइल हेलाइड्स। ल अब यसको मेकानिजममा चाहिँ this reaction, यसको यो अर्को नम्बरमा this REACTION reaction is
त्यहाँ आइपुग्यो नि होइन।
complete in two step. दुईटा स्टेपमा यो रियाक्सन कम्प्लिट हुन्छ। कति स्टेपमा कम्प्लिट हुँदो रहेछ? दुईटा स्टेपमा। मेकानिजम हेर्नु, मेकानिजम पहिलो नम्बरमा चाहिँ फर्स्ट नम्बरमा formation of stable carbocation. के बनाउँछ अरे? फर्मेसन अफ स्टेबल कार्बोकेटाइन्स। अब यसको टर्सरी अल्काइल हेलाइड यहाँ है। अब यो हामीसँग फर्मेसन अफ स्टेबल कार्बोकेटाइन्स छ। यहाँनिर चाहिँ हामीले चाहिँ कुनै पनि सल्भेन्टको अथवा कुनै पनि न्युक्लियोफाइल्स युज गर्न सक्छौँ। पहिलो नम्बरमा CH3 CH3, यहाँ पनि CH3X। यो कुन डिग्री हेलोअल्केन्स हो त? 3 डिग्री हेलोअल्केन्स। कुन डिग्री हेलोअल्केन हो? 3 degree haloalkane. 3 degree haloalkanes चाहिँ हेटेरोलाइटिक बोन्ड फिसन भएर, हेटेरोलाइटिक बोन्ड फिसन, बोन्ड दुई तरिकाबाट टुक्रिन्छ, एउटा होमोलाइटिक बोन्ड फिसन, अर्को heterolytic bond fission. Heterolytic bond fission भनेको दुईटा डिफ्रेन्ट डिफ्रेन्ट है चार्ज भएको, जस्तै तिमीहरूको चाहिँ यो ए र बी बोन्ड ब्रेक हुँदाखेरि यसले दुईटा unequal pair of electron A plus र के त बी माइनस, यसरी डिसोसिएट हुन्छ भने यसलाई के भन्छ? हेटेरोलाइटिक बोन्ड फिसन। यो पनि आफैमा पहिला हेटेरोलाइटिक बोन्ड फिसनबाट जान्छ। अब यो हेटेरोलाइटिक बोन्ड फिसन भने किन भन्यो भने चाहिँ यहाँ चाहिँ सुरुमै न्युक्लियोफाइल्सले त यताबाट नि एट्याक गर्न गाह्रो भयो, यो साइडबाट पनि एट्याक गर्न गाह्रो भयो। यो साइडबाट के छ? लिभिङ ग्रुप छ। यो साइडमा तिनवटा के छन्? तिनवटा के छन्? अल्काइल ग्रुप छ। क्राउडिङ अफ अल्काइल ग्रुपले गर्दा ब्याक साइडबाट एट्याक गर्न पनि डिफिकल्ट छ, फ्रन्ट साइडबाट एट्याक गर्न पनि यसलाई के छ त? डिफिकल्ट छ। फ्रन्ट साइडमा आफैमा न्युक्लियोफाइल लिभिङ ग्रुप छ। त्यही भएर यो कम्पाउन्डले फर्स्टमा चाहिँ हेटेरोलाइटिक बोन्ड फिसनबाट यसले फर्स्ट स्टेपमा के बनाउँदो रहेछ? कार्बोकेटाइन्स। के बनाउँछ अरे? कार्बोकेटाइन। के बनाउँदो रहेछ? कार्बोकेटाइन्स है। यो कुन डिग्री कार्बोकेटाइन हो त? 3 degree carbocation.
3 डिग्री अल्कोहलमा के चार्ज आएको छ? Positive charge. 3 degree अल्कोहलमा पोजिटिभ चार्ज आएको भएर यसले 3 डिग्री कार्बोकेटाइन है। अब क्वेसन आउन सक्छ, टर्सरी अल्काइल हेलाइड किन चाहिँ यो कार्बोकेटाइन बन्न गयो भन्दाखेरि चाहिँ यहाँ भन्नुभयो न्युक्लियोफाइल्सले चाहिँ it is more difficult to attract the front side as well as the back side, होइन, due to the presence of the steric hindrance effect. ल, अब सेकेन्ड स्टेपमा nucleophiles attract the carbocation to form the product. के बनाउँदो रहेछ? प्रोडक्ट बनाउँदो रहेछ। अब यहाँ हेरौँ त, यो हामीसँग कार्बोकेटाइन्स छ। ल, अब यो यस्तो हो, अब यो कार्बोकेटाइन छ हामीसँग, यहाँ कार्बोकेटाइन्स छ। ल, अब यहाँ है, यो कार्बोकेटाइन छ, यसलाई यस्तै राखौँ न। ल, अब यहाँ हेर है, यो के हो अरे? कार्बोकेटाइन्स। अब कार्बोकेटाइन्सलाई केले अट्याक गर्दैछ त? न्युक्लियोफाइल्स। केले अट्याक गर्दैछ? न्युक्लियोफाइल्स। अब यसलाई चाहिँ दुई साइडबाट यसले अट्याक गर्न सक्छ के। यो एउटा चाहिँ यो साइडबाट यसलाई, यो ब्याक साइडबाट यसलाई यहाँ अट्याक गर्न सक्ने भयो ब्याक साइडबाट। अर्को कहाँबाट अट्याक गर्ने भयो त? फ्रन्ट साइडबाट अट्याक गर्ने भयो। यो साइडबाट एट्याक गर्दाखेरि हेर है, यो साइडबाट एट्याक गर्दा यसले के प्रडक्ट भयो भने सी, यहाँ पनि CH3, product त एउटै हो, CH3 CH3 यो OH। यो कस्तो खालको कन्फिगुरेसन आयो? कस्तो कन्फिगुरेसन आयो? थाहा छ भन्छ उसले। कस्तो कन्फिगुरेसन? इन्भर्सन कन्फिगुरेसन है। कस्तो कन्फिगुरेसन आयो? Inversion configuration. अब यो साइडबाट यसले एट्याक गर्दाखेरि हेर त, यसको फेरि यो फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि, फ्रन्ट साइडबाट एट्याक गर्दा यसले के हुने भयो ल भन त? यसको ठ्याक्कै के आउँछ भयो? अपोजिट। रिटेन्सन कन्फिगुरेसन भन्छ यसलाई, RETENTATION। के भन्दो रहेछ अरे? कस्तो कन्फिगुरेसन रे? रिटेन्सन। अब यो एउटा इन्भर्सन कन्फिगुरेसन, एउटा चाहिँ रिटेन्सन कन्फिगुरेसन आएको भएर यसलाई रेसिमेराइज कन्फिगुरेसन, RECIMERISE है, रेसिमिक मिक्सचर भन्छ। रेसिमिक मिक्सचर कन्फिगुरेसन भन्छ। ल, यसमा अझ एकचोटि ध्यान दिएर हेर्नु त, यसले यसमा कतिवटा साइडबाट एट्याक गर्ने रहेछ? दुईवटा साइडबाट है। पहिलो स्टेपमा के बनाउँदो रहेछ त यसले? कार्बोकेटाइन। कुन कार्बोकेटाइन बनाउँदो रहेछ? 3 डिग्री कार्बोकेटाइन, स्टेबल कार्बोकेटाइन बनाउँछ। त्यसपछि 3 डिग्री कार्बोकेटाइन्समा चाहिँ न्युक्लियोफाइल अट्याक्स त के त? Carbocation to form the product. एउटा चाहिँ फ्रन्ट ब्याक साइडबाट एट्याक गर्दाखेरि कस्तो कन्फिगुरेसन बनाउँदो रहेछ? इन्भर्सन।
फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि कस्तो कन्फिगरेसन? रिटेन्सन कन्फिगरेसन बनाउँदो रहेछ। यो दुईटाको मिक्सचरलाई चाहिँ, दुईटा कन्फिगरेसनको मिक्सचरलाई चाहिँ रेसिमिक मिक्सचर भन्छ। आरइसिआई के छ भन त? आरई रेसिमिक मिक्सचर। कस्तो प्रडक्ट आउँदो अरे? Racemic mixture. यो अब कहिलेकाहीँ कन्फिगरेसनमा सोध्न सक्छ अरे, SN1बाट कस्तो कन्फिगरेसन आउँदो रहेछ? इन्भर्सन। त्यसै SN2बाट चाहिँ इन्भर्सन कन्फिगरेसन, SN1बाट चाहिँ कस्तो मिक्सचर दिँदो रहेछ र यसले? रेसिमिक मिक्सचर कन्फिगरेसन आउँदो रहेछ। ल, भनेपछि अब SN1 र SN2मा चाहिँ, SN2मा कुन अल्काइल हेलाइड बढी रियाक्टिभ रहेछ?
1
ए भगवान्, भर्खर पढाएँ त अघि भर्खर।
3.
SN1 2मा कुन बढी रियाक्टिभ रहेछ? 1 डिग्री होइन? योमा 1 degree ALKYL alkyl HALID halide. Reactivity, यसलाई यसो गरेर रियाक्टिभिटी यसमा कुन डिग्री रहेछ? 3 degree ALKYL alkyl HALID halide. यसमा यो कुन अर्डर काइनेटिक्स? 2 अर्डर। यो कुन अर्डर काइनेटिक्स? 1 अर्डर। यो कति स्टेपमा कम्प्लिट हुँदो रहेछ? Single step. यो कति स्टेपमा कम्प्लिट हुँदो रहेछ? 2 स्टेपमा कम्प्लिट हुँदो रहेछ है। यहाँ चाहिँ रेट अफ रियाक्सन कहाँ केमा केमा डिपेन्ड हुन्छ? अल्काइल हेलाइड्स र न्युक्लियोफाइल्स। यहाँ रेट अफ रियाक्सन केमा डिपेन्ड हुने? Only alkyl halides. अब यसमा चाहिँ किन वाइ, अब यसमा हेरौँ त, why 3 degree alkane is more reactive? यो कुन कुन मेकानिजममा? SN1। Why 3 degree haloalkane is more reactive in SN1 reaction? ल, किन होला? यहाँ हेर त, हाम्रो चाहिँ 3 डिग्री हेलोअल्केन चाहिँ रियाक्टिभ हुनुको लागि तिमीले कार्बोकेटाइनको स्टेबिलिटी बुझ्नु पर्यो। Carbocation, which carbocation is more stable? 3 degree, 3 degree, 2 degree र 1 डिग्री हो। जति मोर स्टेबल कार्बोकेटाइन फर्मेसन हुन्छ त्यति नै हाइली रियाक्टिभ है। यो बन्ने, यो 3 डिग्री कार्बोकेटाइन बन्ने चाहिँ यो स्टेबल हुनु भनेको, यो स्टेबल हुनु भनेको अल्काइल हेलाइडले हेलोजन रिलिज गरेर चाँडै यो के बन्न गर्न सक्ने हो? कार्बोकेटाइन फर्मेसन हुन सक्ने हो। त्यही भएर यो हाइली स्टेबल हुनु पर्यो है। यो अल्काइल ग्रुप भएको कारणले गर्दा 3 डिग्री कार्बोकेटाइन चाहिँ मोर स्टेबल हुन्छ। अब 3 डिग्री हेलोअल्केन रियाक्टिभ हुनुको कारण it produce the के? Highly stable 3 degree carbocations है। Because it produce the highly because it produce the highly stable 3 degree carbocation. त्यही भएर so the reactivity of के? Reactivity of haloalkane के छ भन त? So the reactivity of haloalkane in SN1 reaction हैन, which one is more reactive? 3 degree 3 degree haloalkane. अनि त्यसपछि के रहेछ? 2 degree halo alkane. त्यसपछि प्राइमेरी हेलो अल्केन, त्यसपछि मिथाइल हेलो अल्केन। ल, केही छ? ल ल, हामी सुरु एकचोटि सुरुदेखि सट्ट हेरौँ त, 2 मिनट। ल ल, पहिला के थियो अरे हामीसँग? SN2 reaction थियो है। SN2मा rate of reaction directly proportional to the concentration of the alkyl halides and nucleophile है। It is the second order kinetics है। यसको मेकानिजममा यो कति स्टेपमा कम्प्लिट हुँदो रहेछ? सिङ्गल स्टेपमा। न्युक्लियोफाइलले यसलाई चाहिँ ब्याक साइडबाट एट्याक गर्छ। ब्याक साइडबाट एट्याक गरिसकेपछि कार्बन र न्यू न्युक्लियोफाइल बिचमा चाहिँ नयाँ बोन्ड फर्मेसन हुँदै जान्छ। कार्बन र लिभिङ ग्रुप बिचमा चाहिँ त्यहाँ चाहिँ बोन्ड के हुँदै जान्छ त? ब्रेक हुँदै जान्छ। त्यो स्टेपलाई के भनिँदो रहेछ त? Transition step. This transition step is also rate determining step. यसलाई चाहिँ रेट डिटरमाइनिङ स्टेप पनि भन्छ है। यो हाम्रो है कार्बोकेटाइन्स पनि यो स्लो स्टेप हो, अलिक त्यसमा पनि भनौँला है। यहाँनिर रेट डिटरमाइनिङ स्टेपले यो कस्तो खालको प्रोडक्ट बनाउँदो रहेछ त यसले? Inversion configuration. यसमा चाहिँ अघि मैले भनिहालेँ, यसलाई चाहिँ अगाडिबाट अट्याक गर्नको लागि लिभिङ ग्रुप पनि आफैमा के हो? न्युक्लियोफाइल्स हो। यसमा न्युक्लियोफाइल्समा इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ। इलेक्ट्रोन डेन्सिटी हाई भएर फेरि यहाँबाट अर्को न्युक्लियोफाइलले अट्याक गर्न डिफिकल्ट हुन्छ। त्यही भएर यसले कताबाट अट्याक गर्दो रहेछ त? ब्याक साइडबाट अट्याक गर्दो रहेछ। यसमा रियाक्टिभिटी हेर्दा कुन रियाक्टिभ छ? मिथाइल, त्यसपछि primary haloalkane, secondary haloalkane, tertiary haloalkane. यसको कारण के को रहेछ? Due to the steric hindrance effect. के को कारणले गर्दा? स्टेरिक ह्यान्ड्रेन्स इफेक्ट, जसलाई चाहिँ हामी crowding of the methyl group, methyl ग्रुपको क्राउडिङले गर्दा ब्याक साइडबाट यसलाई चाहिँ के हुन्छ त? एट्याक गर्न मोर डिफिकल्ट हुन्छ। फ्रन्ट साइडबाट डिफिकल्ट भएको कारणले गर्दा टर्सरी हेलो अल्केन चाहिँ के भयो त यसमा? लेस रियाक्टिभ भयो। के भयो अरे? Less reactive. अब त्यसपछि के आयो? SN1। Rate of reaction केसँग depend छ त? अल्काइल हेलाइड्स। यसलाई चाहिँ हामी चाहिँ कुनै पनि न्युक्लियोफाइल्स अथवा पोलार सोल्भेन्ट पनि युज गर्न सक्छौँ। यो कति स्टेपमा कम्प्लिट हुँदो रहेछ त? टु स्टेपमा यसलाई कम्प्लिट। पहिलो स्टेप के हो? यो कार्बोकेटाइन फर्मेसन एकदम स्लो स्टेप पनि हो यो स्लो स्टेप। यसलाई चाहिँ RDX step भन्छ, रेट डिटरमाइन स्टेप। के अरे? Rate determine step. Rate SN1 मेकानिजममा कुन स्टेप चाहिँ रेट डिटरमाइनिङ स्टेप हो भन्यो भने फर्मेसन अफ के? Carbocations. Formation of stable carbocations चाहिँ के स्टेप रहेछ? Rate determine step. रियाक्सनको रेट एकदम स्लो हुन्छ, त्यही भएर यसलाई रेट अफ रियाक्सन डिटरमाइन गर्छ। त्यसपछि दोस्रो स्टेपमा के रहेछ? न्युक्लियोफाइल्सले कार्बोकेटाइनलाई एट्याक गर्ने। दुई तरिकाबाट एट्याक गर्दा फ्रन्ट साइडबाट एट्याक गर्दो रहेछ, अर्को फ्रन्ट साइडबाट एट्याक गर्दाखेरि कस्तो कन्फिगरेसन बनायो? अनि यताबाट फ्रन्ट साइडबाट रिटेन्सन, ब्याक साइडबाट इन्भर्सन कन्फिगरेसन। दुईटाको मिक्सचरले के दिँदो रहेछ? रेसिमिक मिक्सचर है। अब त्यसपछि चाहिँ यो टर्सरी हेलोअल्केन रियाक्टिभ हुनुको कारण के रहेछ त? Because tertiary haloalkanes forms the more stable 3 degree carbocation. जति स्टेबल कार्बोकेटाइन बढ्ने भयो, त्यति नै डिग्री चाहिँ हाम्रो चाहिँ रियाक्सन चाहिँ फास्ट हुँदै जान्छ। स्टेबिलिटी अफ कार्बोकेटाइनमा के छ? 3 डिग्री, 2 डिग्री र 1 डिग्री छ कार्बोकेटाइन। ल, this much for today. यो SN1 र SN2 mechanism पुरै फिनिस, कम्प्लिट। सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, पढ्नु होला मेन कुरो।